ल गाइज, हामी चाहिँ जोगबनी पुगिसक्यौँ। हेर्न सक्नुहुन्छ, एकदमै भिड छ, नेपालीहरू पनि धेरै आएका छन् होइन। तर यो भिडियो उता फर्किने बेलामा चाहिँ सेटिङै बिग्रियो मेरो, पानी पर्दै थियो नि, अनि मोबाइलको बुवालाई दिने बेलामा सेटिङै बिग्रेछ अनि स्टेबलाइजेसनै अफ भएछ। हेर्न सक्नुहुन्छ, बबाल भिड छ, बिस्तारै लानु पर्दैछ मलाई स्कुटी चाहिँ होइन। हेर्न सक्नुहुन्छ, बबाल भिड छ गाइज। यहाँ चाहिँ नेपालबाट धेरै मान्छेहरू आउँछ। आज शनिबार, हेर्न सक्नुहुन्छ गाइज होइन, बबाल भिड छ आज चाहिँ। यहाँ चाहिँ सस्तोमा सामान पाइने भएकोले होइन, नेपालभन्दा धेरै सस्तो पाइन्छ, त्यही भएर मान्छेहरूको भिड एकदमै लागेको छ आज चाहिँ, शनिबार पनि हो फेरि। सो अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ, हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ खरैया, यहाँ औषधि लिन धेरै मान्छेहरू आउँछन्। अब हामी चाहिँ यता चोकबनी हुँदै जान्छौँ। यहाँ चाहिँ सानो बाटो रहेछ, हेर्न सक्नुहुन्छ होइन। अब त्यहाँ अगाडि मेन रोड जस्तो अलिकति ठुलो रोड आउँछ, अनि त्यहाँबाट चाहिँ अलिक ठुलो बाटो छ, हेर्न सक्नुहुन्छ। यतातिरको गाउँ गाउँ हो यो चाहिँ, सहर होइन, हेर्न सक्नुहुन्छ है। बवाल छ ठाउँ चाहिँ होइन। यतातिर चाहिँ अलिक सफा रहेछ होइन, गाउँ भए पनि। यता जोगबनीतिर चाहिँ अलिक फोहोर छ, फोहोरी ठाउँ छ। सो त्यो पनि ठिकै छ होइन। उतातिर मार्केट भएर त्यस्तो फोहोर भएको हो जस्तो लाग्छ मलाई चाहिँ। अनि म चाहिँ होइन गफै गर्न आउँदैन मलाई त्यति धेरै होइन। अरू भ्लगरहरूले कति गफ दिन्छ नि यस्तो उस्तो यस्तो उस्तो, सो मलाई चाहिँ त्यति गफै दिन आउँदैन, त्यही भएर म पनि भ्लग पनि त्यति बनाउँदिनँ पनि, हेर्दिनँ पनि होइन। मेरो भ्लग पनि त्यति चल्दैन पनि होइन। सो जति सब्सक्राइबर छ त्यसको 10%ले मात्रै हेर्छ होला, 10देखि 20%ले। कति 2000 सब्सक्राइबर पुग्न आँटेको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ गेट आइसक्यो, अब यहाँदेखि चाहिँ अलिक ठुलो बाटो छ होइन। 1900 कति 2000 सब्सक्राइबर पुग्न आँटिसकेको छ, भ्यू चाहिँ 200 100 त्यति मात्रै आउँछ। त्यही भएर मलाई अलिक भिडियो बनाउन पनि अलिक कस्तो लाग्छ। अनि अब यहाँदेखि चाहिँ अलिक फास्ट होइन, पानी पो पर्छ क्या हो जस्तो छ, पानी पो पर्न जस्तो लाग्दैछ। अब पानी पर्छ होला सायद होइन, त्यति फेरि मोबाइल बिग्रियो, मोबाइलबाट खिच्या हो यो भिडियो, हेर्न सक्नुहुन्छ। अलिक यसमा चाहिँ वाइड एङ्गलमा खिच्या हो कि अलि अगाडि गएपछि चाहिँ होइन अलिक कस्तो हुन्छ, मौसम पनि च्यालेन्ज दिइरहेको छ, पानी पर्छ जस्तो छ होइन। हामीले रेनकोट पनि ल्याएको छ ल्याउनु चाहिँ, सो अलिक पानी पर्न थाल्यो भने चाहिँ लाउने रेनकोट। पानी पर्न थालिसक्यो, अलिअलि पर्दैछ, क्यामेरामा पनि अलिअलि पर्यो होला सायद मोबाइलको क्यामेरामा, त्यो हेर्न सक्नुहुन्छ पर्यो कि परेन। अनि गाइज हजुरहरू चाहिँ इन्डिया आउनुभएको छ कि छैन होइन, कमेन्ट गरिदिनु होला होइन। यहाँ हेर्न सक्नुहुन्छ कोलकाहा बजार के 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 लेखेको आउँदैछ, अनि बोर्डमा हेर्न सक्नुहुन्छ होइन। यतातिर चाहिँ होइन अरू घाम लागेको दिन चाहिँ पुरै धान सुकाइराखेको हुन्छ, मकै सुकाइराखेको हुन्छ, पुरै रोडभरि नै। म्यापमा पनि छ हौ त्यो चाहिँ धानहरूको पुरै क्या रोडमा, आधी रोडमा पुरै धान मकै त्यस्तो खालको सुकाइराखेको हुन्छ। त्यसमा एक्सिडेन्ट हुने चान्सेस धेरै हुन्छ कि, धेरै धेरै पर्सेन्ट। अस्ति कहाँ पो रङ्गेलीमा पो एक्सिडेन्ट भएको थियो त्यस्तै धान सुकाएर। अनि पुरै क्या पुरै भैँसीहरू छ त, हाम्रो टन्नै रहेछ। सो अनि एक्सिडेन्ट पनि भयो क्या त्यहाँ। त्यहाँदेखि चाहिँ खै सुकाएको छ कि छैन होइन, एकदमै सुकाइरहेको थियो रङ्गेलीमा। रङ्गेली त थाहा छ नि त हजुरहरूलाई, यतातिर कानेपोखरीदेखि होइन सिधै तल जानुपर्छ। सो अनि रङ्गेली आइपुग्छ होइन। बाटो राम्रो छ, कानेपोखरीको बाटो चाहिँ राम्रो छ होइन, विराटनगरको बाटो चाहिँ अलिक राम्रो छैन। सो विराटनगर बाटो पनि गइन्छ, तर विराटनगरबाट चाहिँ अलिक बाटो राम्रो छैन। सो यता कानेपोखरीबाटै जाँदा राम्रो हुन्छ रङ्गेली। अनि सो यतातिर त्यतातिर त्यस्तै अलिक होइन नजिकै छ नि त, इन्डिया नजिकै, अनि त्यस्तो पनि हुनसक्छ। सो अब चाहिँ पानी पर्न थाल्यो हल्का हल्का, हेर्न सक्नुहुन्छ गाइस। यहाँबाट चाहिँ होइन रोड चाहिँ अलिक सिमेन्टी ढलानवाला रोड रहेछ, हेर्न सक्नुहुन्छ, ढलान गरेको रोड रहेछ।
अनि यहाँदेखि अनि गाउँ स्टार्ट छ।
यता जानु
सो गाउँै गाउँ हामी जाँदैछौँ होइन। पुरै रोडमा पानी जमेको छ, हेर्न सक्नुहुन्छ। रोड भए पनि पानी चाहिँ जमेकै छ क्या फेरि। यता लेफ्ट जाँदैछौँ हामी। अनि यता पुरै गाउँ छ होइन।
चखले गाउँ है।
अनि यो पनि बिहार नै पर्छ, यो ठाउँ बिहार नै हो। सो भिडियो हल्लिन थालिसक्यो, हेर्न सक्नुहुन्छ होइन। बिचमा हामीले त्यो रेनकोट लगाउने बेलामा सेटिङै चेन्ज भएछ अनि भिडियो हल्लिन थालिसक्यो, स्टेबल अफ भइसकेको थियो। अनि यहाँ पनि खोला हेर्न सक्नुहुन्छ, कुन खोला ठुलो छ होइन, पुल पनि ठुलो छ। यहाँ चाहिँ हिँड्ने पनि बनाइदिएको रहेछ, मान्छेहरू हिँड्ने बबाल छ क्या। अनि ठाउँहरू पनि बबाल छ। सो अलि घर चाहिँ छैन रहेछ ठाउँ ठाउँमा, टाढा टाढासम्म घरै छैन यतातिर चाहिँ, पुरै सुनसान क्या। अनि यहाँ फेरि फोहोरको ढेरी रहेछ, हेर्न सक्नुहुन्छ फोहोरहरू सबै कचरा यहीँ ल्याएर फाल्छन् क्या हो, पुरै फोहोर छ त। अनि हामी चाहिँ अब जोगबनी नजिकै पुग्न लागिसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ फ्लाइओभर, यहाँ माथिबाट चाहिँ होइन त्यो मालगाडीहरू जान्छ, कन्टेनरवाला गाडीहरू होइन, ट्रकहरू।
टनेलमा छिरेको है।
अनि उता के भन्छ उतातिर अर्को साइडतिर विराटनगरको बुद्धनगरतिरबाट आउँछ होइन। यहाँबाट चाहिँ यो बाटोबाट चाहिँ हामी यहाँ हिँडिरहेको यो पुलको बाटोबाट चाहिँ सानो गाडी र बाइकहरू मात्रै जान्छ।
त्यो बाटो जोगमाया जान्छ, ठुलो बस ठाउँ। हामी गएको थियौँ नि उहाँ पर रेलको बाटो,
सो ठुलो ठुलो चाहिँ बसदेखि लिएर ठुलो ठुलो त्यो माथिको फ्लाइओभर हुँदै जान्छ।
पुलको बाटो।
सो अब यता ट्रेनको लिक पनि देखिँदैछ, हेर्न सक्नुहुन्छ ट्रेनको बाटो, रेलको बाटो पनि देखिँदैछ गाइज।
यहाँबाट ठुलो गाडी जानु छैन।
हामी जोगबनी नजिकै पुग्न लागिसक्यौँ भन्दा नि हुन्छ।
के बनाउँछ पुल?
यहाँ अब यता पनि पुल बन्दै रहेछ। सो यो बाटो पनि अलिक ठुलो बनाउने रहेछ यतातिरको। यहाँ हेर्न सक्नुहुन्छ रेलको बाटो, रेलको लिक। अब हामी जोगबनी पुग्न त्यति टाइम लाग्दैन, नजिकै छौँ।
यता
जोगबनी पुग्न पुग्न आँटिसक्यौँ, हेर्न सक्नुहुन्छ होइन। सो भिडियोमा हेर्दा चाहिँ कति छिटो आइपुग्यो यिनीहरू उता इन्डियाबाट भन्ने हुन्छ, तर हामीले चाहिँ भिडियो नै खिचेनौँ। बिचमा पानी परेर होइन, रेनकोट लायौँ, अनि रेनकोट लाएर अनि पानी परेको बेला चाहिँ भिडियो नै खिचेनौँ। टाढा छ हुन चाहिँ, तर भिडियोमा चाहिँ त्यति टाढा जस्तो लाग्दैन होइन। बेला बेलामा मात्रै भिडियो खिच्या हो, पुरै ननस्टप भिडियो खिचेको होइन गाइज। हजुरहरूले पनि थाहा पाउन सक्नुहुन्छ, किनभने धेरै टाढा छ होइन। पुरै ननस्टप भिडियो खिच्यो भने सकिँदैन, फुल हुन्छ, मेमोरी फुल हुन्छ होइन। अनि फेरि मोबाइल पनि हिट हुन्छ, ब्याट्री पनि सकिन्छ। सो त्यही भएर हामीले पनि ठाउँ ठाउँको मात्रै भिडियो खिच्या हो। अनि अब हामी चाहिँ जोगबनी पुग्न लागिसक्यौँ। अनि जोगबनीमा किनमेल पनि गर्ने भनेको सामानहरू। अनि गाइज होइन, हजुरहरू पनि को को जोगबनी आउनुभएको छ छैन होइन, कमेन्ट गर्नुहोला। अनि को को आउनुभएको छैन होइन, एकचोटि किनमेल गर्न आउनुहोला। सबै सामानहरू सस्तो सस्तोमा पाइन्छ।
माथिबाट चाहिँ ठुलो ठुलो गाडी जान्छ
त्यति धेरै सामानहरू पाइँदैन भन्नाले पनि आफूले खोजेको जस्तो चाहिँ पाइँदैन, तर पनि धेरै सस्तोमा पाइन्छ।
रेलगाडी।
फ्लाइओभर हेर्न सक्नुहुन्छ, यस्तो नेपालमा कहिले बन्ला होइन।
यताबाट पनि जान्छ।
यो माथिबाट चाहिँ ठुल्ठुलो गाडी जान्छ, यो ठुलो रोडबाट माथिबाट चाहिँ। अनि जुत्ताहरू पनि धेरै सस्तोमा पाइन्छ क्या, जुत्ता, चप्पल होइन, प्यान्ट, सर्ट, भेस्ट। अनि धेरै जस्तो बिहेहरूमा चाहिँ होइन नेपालीहरू जोगबनी नजिकैको नेपालीहरू जस्तै मोरङ, झापा, मोरङ, सुनसरीका नेपालीहरू चाहिँ धेरै जस्तो जोगबनी आएर नै सामानहरू किनेर लाने गर्छन्। बिहेहरूमा खास गरी सामानहरू धेरै सस्तो पाइन्छ नि, त्यही भएर यहाँ जोगबनी आएर सामानहरू किनेर लान्छन्। सो हजुरहरू पनि को को आउनु भएको छैन होइन, एकचोटि आउनुहोला। धेरै टाढा छैन, विराटनगरदेखि अलिकति नजिकै छ होइन, बोर्डरमै छ होइन मार्केट, जोगबनी मार्केट। सो हजुरहरू पनि एकचोटि भिजिट गर्नुहोला होइन, त्यस्तो घुम्न मन छ भने होइन। अब हामी चाहिँ जोगबनी आइपुग्यौँ।
जोगबनी आइपुग्यौँ गाइज होइन, हेर्न सक्नुहुन्छ। लेफ्ट साइडमा रेलको बाटो छ होइन। यहाँ पनि रोड चाहिँ त्यही रहेछ कि, सिमेन्टी ढलानवाला रोड रहेछ। यहाँ जोगबनीमा चाहिँ होइन मार्केट भएर सायद होला सायद होइन, अलिक फोहोर चाहिँ बढी नै छ होइन। यो चाहिँ फोहोर व्यवस्थापन चाहिँ गर्नुपर्ने हो होइन, त्यति व्यवस्थित चाहिँ छैन कि, अलिक फोहोर चाहिँ धेरै छ। नेपालको तुलनामा त धेरै नै फोहोर छ। सो अलिक सामान चाहिँ सस्तो भएकोले यहाँ चाहिँ होइन धेरै नेपालीहरू आउन रुचाउँछन्। धेरै जस्तो नेपालीहरू चाहिँ सामान किन्न प्राय जोगबनी नै आउने गर्छन्। साडीहरू होइन एकदमै सस्तोमा पाइन्छ होइन, बिहेहरूको लागि प्रायः जसो नेपालीहरू यहीँ आउँछन् क्या। अब म देखाउँछु नि हजुरहरूलाई यहाँ कस्तो भिड हुन्छ भनेर। नेपालका मान्छेहरू प्रायः जसो आइरहेको छन् क्या। आज चाहिँ झन् शनिबार, आज हेर्न सक्नुहुन्छ यस्तो भिड हुन्छ कि अगाडि अगाडि बिस्तारै जानुपर्छ फेरि कति क्या, फेरि कति 500 मिटर जति चाहिँ भिडै लागेको हुन्छ, त्यस्तो भिड हुन्छ क्या। भिड देखिन थालिसकेको छ, हेर्न सक्नुहुन्छ कस्तो भिड भइसकेको छ। यतातिर त नेपालीहरू त्यति धेरै आउँदैनन् कि, उता मार्केट साइडतिर चाहिँ धेरै हुन्छन् क्या, एकदमै धेरै। अब भिड लाग्न थालिसक्यो गाइस होइन, बिस्तारै बिस्तारै लानुपर्छ यहाँदेखि, फेरि हात यस्तो दुख्छ कि, हेर्न सक्नुहुन्छ गाइस। यस्तो बिस्कुटहरू चाहिँ धेरै पाउँछ कि यतातिर, हेर्न सक्नुहुन्छ होइन। त्यो लकडाउन बिस्कुट चलेको थियो नि लकडाउनमा नेपालतिर, लकडाउन बिस्कुट भनेर 100 रुपियाँमा पाउँथ्यो। सो एक झोला जति।
आज शनिबार हो, भिड छ नि त।
सो भिड हेर्न सक्नुहुन्छ। अब जाम, अब बिस्तारै बिस्तारै लानुपर्छ यस्तोमा, फेरि पछाडिबाट ठोकाइदिन्छ कसै कसैले, यस्तो क्या बिस्तारै लानु नि, फेरि पछाडिबाट ठोकाइदिन्छ होइन। अनि फेरि हेर्न सक्नुहुन्छ बबाल भिड छ क्या। यतातिर चाहिँ खानेकुराहरू छ, हेर्न सक्नुहुन्छ है।
कति भिड हो आज त, आम्मामामा यस्तो भिड छ।
यस्तो भिड छ कि हजुरहरू पनि एकचोटि भिजिट गर्नुभयो भने अनि थाहा हुन्छ कति भिड हुँदो रहेछ भनेर।
फेरि हरन बजाएर नै।
सो कटाउनै एकदमै गाह्रो क्या यस्तो भिडमा, ठोकिन्छ कि के हो जस्तो लाग्छ। बबाल छ क्या भिड चाहिँ। सामानहरू एकदमै सस्तो पाउँछ, हेर्न सक्नुहुन्छ। हाफ प्यान्ट चाहिँ मैले खोजेँ त्यति राम्रो देखिनँ, हेर्न सक्नुहुन्छ। चप्पलहरू छ, हेर्न सक्नुहुन्छ। लुगाहरू यस्तो ठेलाहरूमा राखेका हुन्छ होइन, सस्तो सस्तोमा ठेलाहरूमा। अनि यो बोकेर हिँड्छन् के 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 के, धेरै जस्तो चाहिँ यो ठेलाहरूमा राखेका हुन्छ कि लुगाहरू, होलसेल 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 भनेर। कस्तो साउन्डै रेकर्ड भइरहेछ कि छैन हौ। हेर्न सक्नुहुन्छ हाफ प्यान्टहरू, प्यान्टहरू होइन, अनि भेस्टहरू सबै पाइन्छ। नेपालीहरू हेर्न सक्नुहुन्छ होइन, सबै प्रायः जसो नेपालीहरू नै यता आउँछन् किनमेल गर्न। बोर्डरमा त लास्टै भिड छ त्यहाँ अगाडि गेटमा, पुरै हेर्न सक्नुहुन्छ होइन। धेरै जस्तो चाहिँ यो होलसेल भनेर ठेलामा राखिया हुन्छ। अनि यो पसलहरूमा पनि साडीहरू चाहिँ सस्तोमै पाइन्छ। हजुरहरूले कसले जोगबनी आएर भिजिट गर्नुभएको छ थाहा छँदैछ होला, को को आउनुभएको छैन उहाँहरूलाई चाहिँ अलिक थाहा छैन होला होइन, जोगबनी मार्केट भनेर। सो हेर्न सक्नुहुन्छ भिड, यस्तो भिड छ कि कटाउनै गाह्रो क्या, फेरि एकदमै भिड क्या मान्छेहरू, गाडीहरू पनि त्यस्तै छ। यस्तो होलसेलमा चाहिँ अलिक सस्तो पाइन्छ, ठेलामा धेरै छ, धेरै जस्तो पुरै एकदमै भिड छ। फेरि यस्तोमा कटाउनै एकदम गाह्रो, हिँड्नेले बरु अलिक छिटो जान पाउँछ, यो गाडी स्कुटी बाइकहरू त गाह्रो हुन्छ यस्तोमा, हिँडेको हिँडै गर्छ मान्छे, फेरि अगाडि लास्टै भिड छ क्या।
हामी चाहिँ अब यतातिर होइन लेफ्ट साइडमा गएर सो अगाडि हेर्न सक्नुहुन्छ गेट, नेपाल र इन्डियाको गेट, त्यही हो बोर्डर।
यता जाउँ।
अनि हामी चाहिँ यता रेल स्टेसनको पार्किङमा पार्क गर्छौँ, त्यहाँ 35 रुपियाँ कि कति रुपियाँ लिन्छ। सो हामीहरू त्यही जाँदैछौँ। यहाँ चाहिँ हिलो छ, यहाँ अलिक राम्रो व्यवस्थित छैन कि, त्यही भएर यता यहाँको किराना पसलहरूमा पनि सस्तोमा पाइन्छ सामानहरू।
तर
अनि हामी चाहिँ त्यहाँ अगाडि राइट साइडमा पार्किङ छ, त्यहाँ पार्किङ गर्नुपर्छ गाइज, अनि सुरक्षित पनि हुन्छ गाडी।
म पर
अनि त्यहाँ एकजना मान्छे पनि हुन्छ, उसले हेर्ने गर्छ, त्यहाँ ड्युटी बसेका हुन्छन्।
कस्तो भिड छ।
यहाँ हेर्न सक्नुहुन्छ रेल स्टेसन इन्डियाको, यो चाहिँ जोगबनीको।
बजान
अनि यहाँ हामी राइट साइडमा जान्छौँ।
बजाइदियो त तर्स्यो भने तर्स्यो भएको छैन।
यहाँ गाडीहरू चाहिँ टन्नै राखेको हुन्छ कि भाडामा लानको लागि, रेलमा आउँछन् नि त मान्छेहरू टाढा टाढाबाट।
उतातिर
सो उनीहरू चाहिँ गाडी बुकिङ गरेर जाने गर्छन् घर।
यताबाट
सो हेर्न सक्नुहुन्छ गाइज, भ्यानहरू पनि छ टन्नै पार्किङ गरे। सो हामी चाहिँ उता बाइक साइडमा जान्छौँ उतातिर। अब म पुरै छेउमा
कहाँ राख्नु? रोक रोक रोक,
लगिदिन्छु त।
कहाँ राख्नु हौ?
सो अब त्यो मान्छेले देखाउँदैछ कतातिर राख्नु भनेर।
यो छेउमै
सो गाइज होइन, हामी चाहिँ यहाँ जोगबनी पुगिसक्यौँ अनि एकदमै भिड छ आज चाहिँ। आज शनिबार भएर होला नेपालबाट होइन धेरैजना किनमेल गर्न आउनुभएको छ। सो यो चाहिँ रेल स्टेसन, अनि हामीले त्यहाँ पार्किङ गरेर राख्यौँ होइन स्कुटी। सो हेर्न सक्नुहुन्छ रेल स्टेसन, त्यहाँ पार्किङमा राख्यौँ हामीले। अनि जाँदैछौँ हामी पनि सामानहरू किन्नको लागि। के के चिनीहरू किन्न पाइन्छ यहाँ सस्तोमा होइन। हेर्न सक्नुहुन्छ होइन, बवाल भिड छ। जोगबनी नेपालीहरू नै आउँदो रहेछ होइन। गाइज होइन, अहिले चाहिँ गाइज 1:45 बजिसक्यो अनि हामीले चाहिँ किनमेल गरिसक्यौँ होइन। अब हामी चाहिँ घर जान आँटेको, हेर्न सक्नुहुन्छ होइन। सो जुत्ताहरू चाहिँ त्यति राम्रो राम्रो त थिएन, त्यही पनि एउटा जुत्ता किने। अब हामी घर जान्छौँ। सो गाइज होइन, हेर्न सक्नुहुन्छ यो चाहिँ जोगबनी नेपालकै हो बस पार्क होइन। यहाँ चाहिँ नेपालीहरू हेर्न सक्नुहुन्छ। सो हामी चाहिँ कटिसक्यौँ, अब बोर्डर कटिसक्यौँ होइन। अब चाहिँ हामी फर्किँदैछौँ, घर फर्किँदैछौँ गाइज। अनि यहाँ पनि त्यस्तै रोड रहेछ। सो हजुरहरू को को आउनुभएको छैन, आउनु होला, ट्राई गर्नु होला एकचोटि कस्तो रहेछ मार्केट। नेपालीहरू टन्नै सपिङ गरेर गइसके, कति आउँदैछन् भर्खर। अब हामी जाँदैछौँ घर। रोड एकदम बवाल छ क्या विराटनगरको रोड चाहिँ। अहिले चाहिँ हामी बर्गाछीमा छौँ। बर्गाछीमा पनि ट्राफिक लाइट लागेछ।
यो पनि बत्ती लगाएको छ है।
यस्तो चाहिँ सबैतिर हुनुपर्ने हो हुन चाहिँ। सो बर्गाछीमा छ अनि इटहरीमा छ, यतातिर चाहिँ अरू ठाउँमा चाहिँ छैन होइन।
बरगाछीमा पनि म त आज हेर्दैछु। यहाँ के लगाएको होइन?
यस्तो हुँदा चाहिँ अलिक हिँड्ने मान्छेलाई चाहिँ सजिलो हुन्छ क्या, गाडीहरू रोकिन्छ नि त, अनि हिँड्ने मान्छेलाई चाहिँ सजिलो हुन्छ। अब यस्तो भएन भने चाहिँ गाडीहरू त्यहाँ कुदाइ गर्छ, हिँड्ने मान्छेलाई अलिक अप्ठ्यारो हुन्छ।
भयो।
सो त्यही भएर यस्तो खाले भयो भने अलिक सजिलो पनि हुन्छ भन्ने हो। अनि हामी चाहिँ अब घर जाँदैछौँ गाइज। गाइज होइन, हामी चाहिँ घर आइसक्यौँ। अहिले चाहिँ 3 बजिसक्यो। अनि गाइज होइन, भिडियो कस्तो लाग्यो भने कमेन्ट गर्नु होला। त्यो आउने बेलामा चाहिँ होइन सेटिङ चेन्ज भएर स्टेबल अफ भएको रहेछ, स्टेबलाइजेसन, त्यही भएर कति हल्लिएको छ। सो आजको लागि चाहिँ यति नै। Thank you so much for watching. Bye bye guys.